अहिले मार्केट यो तरिकाले घट्नुको मेन रिजन भनेको, जसले जेसुकै भने पनि, जे कारण देखाए पनि, मेन रिजन भनेको यो प्राइभेट सेक्टरलाई जुन सरकारले बिना प्रमाणको समातिरहेछ र अदालतले दुई चार दिनमा फेरि छोडिदिरहेछ, त्यसले मार्केट पुरै त्रासमा छ। र जबसम्म यो कन्टिन्यू हुन्छ तबसम्म मार्केटले एउटा राम्रो पोजिटिभ बाउन्स लिँदैन। दुई चार दिनको लागि बढ्न सक्छ तर ट्रेन्ड रिभर्सल हुन चाहिँ गाह्रै छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जतिसुकै ठुलो स्क्याम हुन्छ त्यसमा पहिला मान्छेहरूले पोलिसीको लुप होल पत्ता लगाएर मात्रै गर्ने गर्छ। त्यस कारणले फर्स्टमा चाहिँ त्यो पुरै प्रमाण जुटाएर त्यसपछि समात्यो भने राम्रो हुन्छ, नत्र त्यत्तिकै समात्यो भने यो खालि त्रास सृजना गर्नु मात्रै हुन्छ, अरू केही पनि हुँदैन। जसले नराम्रो गरेछ, स्क्याम गरेछ वा केही गरेछ, मार्केट मेनिपुलेट गरेछ, त्यसलाई समात्नु भनेको नराम्रो होइन, बट फर्स्टमा तपाईँले ठोस प्रमाण जुटाउनु पर्यो, त्यसपछि समात्नुहोस्। यो खालि त्रास सिर्जना गर्ने काम भइरहेको छ र जबसम्म यो कन्टिन्यू हुन्छ मार्केट बढ्दैन। सो मेरो विचारमा अहिलेको बेस्ट अप्सन के छ भन्दाखेरि यदि क्यासमा हुनुहुन्छ भने क्यासमै बसेको राम्रो। र अर्को यो व्हाइट कलर क्राइममा पक्राउ गरेर त्यसपछि छानबिन गर्ने नियम पनि मलाई त्यति मन पर्दैन। छानबिन गरेर ठोस प्रमाण भेटाएर त्यसपछि समात्यो भने राम्रै हुन्छ। र अर्को यदि त्यसले छानबिनमा हेल्प गरिरहेको छैन र त्यस कारणले समात्यो भने त्यहाँसम्म ठिकै छ, बट यो समात्ने छोड्ने काम जबसम्म भइरहन्छ तबसम्म मार्केटमा सेन्टिमेन्ट्स राम्रो आउँदैन र मार्केटमा अलि राम्रो रिभर्सल हुने चान्स चाहिँ अलिक कमै छ। म्याक्सिमम् केसमा म हेरिरहेको छु ठोस प्रमाण केही पनि छैन, त्यतिकै त्यो थुनिदिरहेछ र अदालतमा गएपछि दुई चार दिनमा छोडिरहेछ। तर त्यसले मार्केटमा कति फरक पारिरहेको छ त्यो सरकारलाई मतलब पनि छैन। र अर्को म्याक्रो र फन्डामेन्टल कारणहरू त छ नै, बट अहिलेको समयमा यो तरिकाले कन्टिन्युस घट्नुको मेन कारण भनेको त्यही हो।